जसलाई हामीले तानाशाह भन्यौँ, उनीले हामीलाई दरबारमा राजनीतिक साथीहरूलाई बोलाएर, नेताहरूलाई बोलाएर निशानी हस्तान्तरण गरे, श्रीपेच हस्तान्तरण गरे। ल तपाईँहरूले राम्ररी बस्नु होला भनेर आफै गाडी चलाएर हाँसेर गए। तर हाम्रा नेतालाई जोगाउनलाई हेलिकप्टर चढाएर अमन गरेर राख्नु पर्यो। त्यो पनि कुनै प्रजातन्त्र हो? कसैको घर बनाउनु प्रजातन्त्र हो? कसैको गाडी चढ्नु प्रजातन्त्र हो? त्यो प्रजातन्त्रलाई जोगाउनु आज हाम्रो लक्ष्य हो। मलाई लाग्छ तपाईँहरू गाउँ गाउँबाट आएर जुन सचेतना दिनुभएको छ, हे नेता हो, तिमीहरूले अब यो माटी जोगाऊ, देश चढाऊ, समाज जोगाऊ, संस्कृति जोगाऊ भन्ने जो अभियान दिनुहुन्छ, तपाईँहरूलाई म सेल्युट गर्न चाहन्छु। साथीहरू, लिडर भनेको a leader is those who know the way, show the way and goes way. हामी सबै कुरा भुल्यौँ। मलाई आशा छ तपाईँहरू नेता हो, तपाईँहरू नै कार्यकर्ता हो, तपाईँहरू नै यो देशको सन्तति हो। अब हामीले यो देश र प्रजातन्त्र बचाउनु छ। मलाई लाग्छ आज अझ के को द्वन्द्व, कला दियौँ, कला बनायौँ। आज हाम्रो देशमा हात्ती नाचे पनि धानको नाश, हात्ती उफ्रे पनि धानको नाश। आज हाम्रो मनस्थिति खलबलिएको छ। अब तपाईँहरूले यो खलबलिएको मनस्थितिलाई अगाडि बढाएर आगामी चुनावमा हामी एउटा उम्मेद्वार भएर एउटै रुख चिन्हमा हामी अगाडि बढ्नेछौँ।
समयको चापलाई बुझेर मन्तव्य छोटाइदिनको निमित्त हार्दिक आग्रह गर्दछु।
यही हाम्रो आज प्रण गर्न पर्दछ। साथीहरू, म अन्तिममा भन्न चाहन्छु, आज साथीहरूलाई लाग्ला बिरालाले भन्छ अरे यो घरको मालिक मर्यो भने म ऐनामा गएर आगो ताप्ने थिएँ भन्छ अरे। ऐनो त सधैँ तातो रहिरहन्न नि। हाम्रा साथीहरूलाई लाग्यो होला अब दाउरा जोड दिने मान्छे नभए भने त्यो ऐना तातो रहिरहन्न। तपाईँहरूलाई हामीले इन्जेक्सन दिन सकेनौँ, विचारको इन्जेक्सन भने त्यो ऐना चिसो भए झैँ हाम्रो काङ्ग्रेस चिसो हुन्छ। अब हामीले यो काङ्ग्रेसलाई चिसो हुन दिँदैनौँ। अब हामी अगाडि बढ्छौँ। म आग्रह गर्न चाहन्छु अन्तिममा आदरणीय कृष्णप्रसाद भट्टराईलाई सम्झन चाहन्छु। गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको विवाद हुँदा, झगडा हुँदा कृष्णजी सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो द्वन्द्वलाई मिलाउन हामी गएका थियौँ र यस्तै भेला हुँदा गिरिजाप्रसादले गराएको भेलामा कृष्णजी आएर साथीहरू जय नेपाल, साथीहरू जय नेपाल, अब हाम्रो कुनै विमति छैन भन्नुभएर समाधान गर्नुभएको थियो। कृष्णजीका अनुयायी आदरणीय शेरबहादुर देउपा दाईलाई अनुरोध गर्न चाहन्छु, त्यो घेरा छोडेर यो काङ्ग्रेस तपाईँहरूलाई म हस्तान्तरण गर्न आएको छु भन्न गर्न आग्रह गर्दै म तपाईँहरूसित बिदा हुन्छु।
छोटो गरौँ चन्द्र दाई, छोटो गरौँ।
धन्यवाद। जय।